र यसको जन्मको कारण के हो भन्दा कार्यकारिणीको नियम छ, कर्मको विज्ञान छ, कर्मको सिद्धान्त छ। त्यो अनुसार कुन घडी, कुन पला, कुन ठाउँ, कुन प्यारेन्ट्स, कुन अभिभावक, कस्तो चाहिँ परिवेश, यसमा कसरी जन्म लिने भन्ने चाहिँ एउटा विशिष्ट प्रारब्ध कर्मको नियमअनुसार उसको जन्म भएको हुन्छ।
जन्म सबैको उस्तै हुन्छ होइन? जन्म सबैको उस्तो भइसकेपछि उसले त्यो जिन्दगी बिताउने चाहिँ फरक फरक पाइन्छ नि, जन्म त आखिर एउटै हो।
मैले भने जन्मअनुसार सानो बच्चा एकै नासको देखिन्छ सबै नै, तर बिस्तार बिस्तार उसको भित्र मस्तिष्क विकास हुन थालेपछि, उसको मन विकास हुन थालेपछि अनि उसको पूर्व संस्कार अनुसार उसले गतिविधिहरू गर्न थाल्छ। जब उसको मन विकास हुन्छ, ऊ कस्तो सङ्गतमा जाने, उसले के कुरालाई प्राथमिकतामा दिने, उसले एकदम स्वार्थी भएर हेर्छ कि परमार्थतिर हेर्छ, उसले आफूलाई मात्रै हेर्छ कि परिवारलाई नि हेर्छ, परिवारलाई मात्रै हेर्छ कि समाजलाई पनि हेर्छ, अथवा निरन्तर जीवन विकास खोजी गर्छ कि अथवा चाहिँ प्रतिक्रियातिर जान्छ, भनेको झैझगडातिर जान्छ। यो उसको पूर्व संस्कारले काम गर्छ र पूर्व संस्कार अनुसारको परिवेश तयार हुन्छ। यदि त्यो परिवेशभित्र र स्वयं त्यो व्यक्तिभित्र दुईवटा कुरा भयो भने, परिवेश अलिकति राम्रो र ऊभित्र एउटा कहीँ न कहीँ भित्र एउटा चाहिँ थोरै प्रज्ञा फलित भयो भने उसले के गर्छ भने मेन्टरको खोजी गर्छ कि गाइड गर्ने व्यक्ति।